बस्नेतको तस्बिर झिकेर तपाईँ र बालेनको तस्बिर राखेर एमालेका कार्यकर्ताहरूले चाहिँ पक्राउ गर, तुरुन्तै पक्राउ गर भनेर राखेको खबर आएको थियो, त्यो थाहा पाउनुभयो?
ए हजुर, मैले देखेको थिएँ।
के छ तपाईँको उहाँहरूप्रति रेस्पोन्स?
त्यो फ्लेक्समा खर्च गर्नुको साटो चाहिँ त्यो बरु त्यो फ्लेक्सको पैसा चाहिँ कुनै गरिब दुखीलाई लगेर दिएको भए राम्रो हुन्थ्यो होला सायद। त्यो फ्लेक्समा खर्च गर्नु चाहिँ त्यो राम्रो कुरा होइन क्या, होइन?
हजुर,
त्यही भएर चाहिँ म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु, त्यो दुःख किन गर्नुहुन्छ, बरु त्यो फ्लेक्स प्रिन्ट गर्ने पैसा सानो बच्चाले के दुध पाउँथ्यो होला, के खान्थ्यो होला, बरु त्यसरी गर्दाखेरि चाहिँ ठिक हो। अनि प्लस अर्को कुरा चाहिँ हजुर, ए जारी परेको छ।
जाहेरी पनि तपाईँलाई परिरहेको छ ठाउँ ठाउँमा, जिल्ला जिल्लामा तपाईँको नाममा जाहेरी दर्ता त भएको छैन, तर जाहेरी चाहिँ बुझाइरहनु भएको छ एमालेका युवा सङ्घको तर्फबाट, अनुराग तर्फबाट।
हजुर हजुर हजुर, यो युवा सङ्घ र अन्य सबिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूलाई चाहिँ सम्पूर्ण उहाँहरू पनि अब एउटा यङ लिडर्सहरू हुनुहुन्छ, जेन्जीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि होइन यति कुरा बुझ्नुहोस् कि तपाईँले अहिले यो परिवर्तन चाहनु भएन भने, यो परिवर्तनको लागि तपाईँहरू पनि लड्नु भएन भने, यो बुढाखाडा मान्छेहरू जसले जरा गारेर बढाएको छन् तपाईँहरूलाई कहिले पनि समय दिने, तपाईँहरूलाई कहिले पनि चान्स दिन सक्दैन होइन।
जेनजीहरू नै हुनुहुन्छ, विद्यार्थी कमिटी हो।
हरेकचोटि तपाईँहरूको जहिले पनि लौरो बनेर तपाईँहरू बाटोमा उत्रिनुहुन्छ, उहाँहरूको लागि लडिदिनुहुन्छ, ढुङ्गासुङ्गा हान्नुहुन्छ, तपाईँहरूले लौरो खानुहुन्छ होइन, असुर ग्यास खानुहुन्छ होइन। तर सफलता चाहिँ कसले पाउँछ यसमा चाहिँ भनेको त्यो माथिको टाउको बुढो नेताले मात्रै। देश परिवर्तनै गर्ने हो भने तपाईँहरू हामीलाई साथ दिनुहोस्। यो जुन चाहिँ तपाईँहरूको भोटिङको लागि तपाईँहरू एउटा ठाउँबाट लड्नको लागि तपाईँलाई कति गाह्रो छ, कति ब्रिफकेसमा पैसा लिएर नेता नेताको घरमा धाउनुपर्छ, दाजु अनि यो गरिदिनु पर्यो, दाइ यो गरिदिनु पर्यो भनेर कति तपाईँलाई दुःख छ, यो तपाईँहरूले बुझ्नुपर्छ। एकैचोटि सबैजना मिलेर देश विकास गर्नको लागि तपाईँहरूले नै हातेमालो गर्नुपर्छ। तपाईँहरूकोबाट नि कतिजना राम्रो नेताहरू निस्किन्थ्यो होला नि त, सोच्नुहोस् न, इमेजिन गर्नुहोस्, यत्रो यत्रो नेताहरू मध्येबाट एक एकजनाले एकदम खतरा खतरा नेता पठाइदियो भने त्यो खतरा नेताहरूबाट 7जना 10जनाबाट लडेर अझै एउटा प्रधानमन्त्री भने कस्तो राम्रो हुन्छ होला, इमेजिन गरौँ न। त्यही भएर उहाँहरूलाई एकदम रिक्वेस्ट, एकदम हम्बल रिक्वेस्ट, एउटा नेपाली र नेपाली भएको नाताले, एउटा नेपाली र एउटा पार्टीको दलको एउटा कार्यकर्ता भएको हिसाबले होइन, मेरो हम्बल रिक्वेस्ट उहाँहरूलाई चाहिँ, कुनै दिन तपाईँहरूलाई मन्त्री बन्नु मन छ तर तपाईँकोमा क्यापेबिलिटी छ भने यो बुढाखाडा मान्छेहरूले जसरी तपाईँलाई जडा गरेर थिचेर राखेको थियो तपाईँहरूलाई कहिल्यै हुन दिन्न। तपाईँलाई कहिले पनि आफ्नो भिजनलाई देश विकास गर्नुपर्छ भन्ने जुन चाहिँ सोच बनाउनु भएको छ त्यसमा कहिले पनि उहाँहरूले तपाईँलाई गर्नु दिनुहुन्न। तपाईँ पनि यस्तै लौरो टेक्दै बसेर कुर्सीमा बिस्तारै ह गर्दै बस्ने मात्रै हो। तर त्यो दिन हामीलाई देख्नु छैन। हामीलाई परिवर्तन चाहिएको छ अहिले, हामीलाई देश विकास चाहिएको छ अहिले, लड्नुपर्ने पनि छ अहिले नै। त्यही भएर चाहिँ म उहाँहरूलाई एकदम हम्बल रिक्वेस्ट, प्लिज आफ्नो देशको लागि चाहिँ पार्टीको झन्डाभन्दा माथि चाहिँ आफ्नो देशको झन्डा राखेर चाहिँ।